र साथीहरू, यो अगाडिको बोर्ड देख्न सक्नुहुन्छ, जुन कि दाउने सडक खण्डमा अहिले ओभरटेक गर्न एकदम आफ्नो लेन मिच्न सशस्त मनाही छ। त्यसले गर्दा अहिले दाउने सडक खण्डमा दुर्घटना शून्य बराबर छ र जाम पनि कहीँ त्यस्तो छैन, एकदमै राम्रो छ। यो हो बर्दघाटको टिसियन चोक अर्थात् त्रिवेणी चोक, जुन कि यहीँबाट दाउनेको पहिलो उकालो सुरु हुन जान्छ। आज हामी यहीँबाट बर्दघाटको टिसियन चोक अर्थात् त्रिवेणी चोकदेखि दाउने, दाउनेदेखि डुङ्गीबाँससम्मको यात्रा गर्नेछौँ। र अहिले यो सडक खण्डमा कति काम हुँदैछ, कहाँ कहाँ आरसीसी ढलान हुन बाँकी छ, सम्पूर्ण यही भिडियोमा हामी हेर्नेछौँ। यहाँ प्रत्येक दिन भनौँ न यहाँ ट्रकहरू लाइन लगाएकै हुन्छन्, लाइनमै बसेको हुन्छन्। र यतापट्टि देख्न सक्नुहुन्छ, पटक पटक मैले भिडियोमा देखाइरहन्छु, यता माटो स्टक गरेर राखिएको छ। कहीँ कहीँ फिलिङ गर्नको लागि आवश्यक पर्न जान्छ ग्राभल माटोहरू, त यहीँबाट लिएर लैजाने र त्यहाँ अरू ठाउँमा बढी छ भने यहीँ ल्याएर स्टक राख्ने गरिन्छ, जुन कि एकदम पहाडको ढिक्को नै भइसकेको छ, एकदम ठुलो। र अहिले हामी दाउनेको पहिलो उकालो उक्लिँदैछौँ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। अहिले दाउने सडक खण्डमा आरसीसीको, पर्खालको, कलभर्टको, नालाको काम धमाधम चल्दैछ। आज हामी हेर्नेछौँ कहाँ कहाँ काम चल्दैछ। र अबको 2-3 महिनाभित्र यदि यो दाउने सडक खण्डको बाटो बनेन भने फेरि शास्ति हुने दिन टाढा छैन। अहिले हामी यस मोड कटेर अगाडि बढ्दैछौँ र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र यहाँ नागथान कट्ने पश्चात यहाँ देख्न सकिन्छ यताको पुरानो जुन थियो बाटो आरसीसी, यहाँ चाहिँ बन्द गरिएको छ। राम्रै थियो, केही थिएन त्यस्तो, तर बन्द गरेर अहिले यता साइडबाट एउटा बाटो खोलिएको छ। र त्यहाँको कालो पत्रे पिच जुन थियो माथि माथिको, त्यो चाहिँ खनेर यतापट्टि राखिएको छ। अब यहाँ किन हो, फराकिलो बनाउनलाई हो कि डबल लेन बनाउनको लागि हो कि किन यस्तो गरेको हो, यहाँ चाहिँ कहीँ मैले कतै देखिएन काम गर्ने कामदार, यत्तिकै राखिएको छ। र यहाँ एकदमै अहिले यस्तो गडाङगुडुङ छ, यो के गर्न खोज्या हो अहिले कसैले थाहा भएन। जति यता हिँड्दैछन् यो सवारी साधन या चालकहरू, अब सबैलाई जानकारी हुनु एकदम जरुरी हुन्छ यो कहाँ के हुँदैछ। मलाई पनि जानकारी छैन अहिले, किनकि म यहाँ आउँदा कसैलाई देख्दिनँ। यहाँ सोधौँ भने अब कसलाई सोधौँ। र म यहाँ दाउने सडक खण्ड जाँदा यहीँबाट एकदम सधैँभरि ढुङ्गै ढुङ्गा देख्थेँ, आज छ कि छैन ढुङ्गा। करिब करिब म यहीँबाट ढुङ्गाहरू फ्याँक्दै हिँड्थेँ, धेरै पटक नै फ्याँकेँ, तर अलि गाह्रो हुन जान्छ मलाई पनि यो घाममा। त्यसले गर्दा अब म यो सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र ढुङ्गा अब नहोस् भन्न चाहन्छु। आज पनि यहाँ ढुङ्गा देख्न सकिन्छ, आज त धेरै रहेनछ ढुङ्गा। अहिले 12 बजेर 25 मिनट, आज अप्रिल 28, यही देख्न सकिन्छ ढुङ्गा। आज धेरै छैन, 4-5वटा छ, म फालिदिन्छु। आज त एकदम कम्ती छ, खुसी लाग्यो। र म अब यो ढुङ्गाहरू नि अब यो यहाँ नराख्नको लागि सम्बन्धित निकायसम्म म अनुरोध गर्न चाहन्छु, यहाँ एउटा बोर्ड लगाइदिनु पर्यो कि ढुङ्गा नराखिदिनु होला। एकदम गाह्रो भयो। आज धेरै छैन, अगाडि अब 4-5वटा देखिँदैछ, त्यति फाल्छु, त्यस पछाडि अगाडि बढ्छु। यहाँ एउटा छ, अरू जुन सानो छ त्यो त पर्दैन, त्यो खासै दुई पाङ्ग्रेलाई त असर हुँदैन, तर ठुल्ठुलो सवारी साधनलाई यही एउटा सानो ढुङ्गाले दुर्घटना भएर कतिजनाको ज्यान पनि जान सक्छ। त्यसैले यो म फालेरै जान्छु, धेरै छैन, आज धेरै फाल्दैन ढुङ्गा। यो गुरुजीहरूलाई एकदमै अनुरोध छ मेरो, यो मैले एउटा ट्रकलाई नि भनेको थिएँ त्यो दिनमा, त्यो ट्रक गुरुजीले फाल्नु भयो कि फाल्नु भएन मलाई थाहा भएन। यस्तो।
यो बाइक पनि पटक पटक बन्द गर्दा स्टार्ट गर्दा अलि बिग्रिने डरै हुन्छ, त्यसैले यहीँ बाइकबाटै फाल्ने कोसिस गर्छु न्युट्रलमा राखेर। यस्तो यहाँ छ, फालिदिएँ। र अब अलि त्यहाँ छ जुन अगाडि निकै ठुलो रहेछ त्यो ढुङ्गा, त्यो चाहिँ फालेर त्यस पछाडि आज एकदम कम्ती छ, ढुङ्गा धेरै छैन, तर यो ढुङ्गा चाहिँ ठुलो रहेछ है। यसमा त ठुलो गाडीको चक्का पऱ्यो भने नि यहाँ पल्टिन्छ जस्तो देखिरहेछ। यस्तो ओहो दुईटा रहेछ, कत्रो ठुलो रहेछ यो त, निकै ठुलो रहेछ यार। ओहो, र एउटा यहाँ रहेछ, अगाडि पनि एउटा देखिरहेछ, एउटा मात्र छ, त्यो पनि फाल्नेछु म। र अहिले क्लियर भयो, एकदमै राम्रो। आज वैशाखको 15 गते, आज बुधबारको दिन। म आउन त एकचोटि शुक्रबार आएको थिएँ ढुङ्गा फ्याल्न, यो आज बुधबारको दिनमा आउँदैछु, त्यही पनि एकदम ढुङ्गा भइसकेको छ। अहिले राम्रो भइसकेको छ, धेरै ढुङ्गा त छैन तर अलिअलि छ। अब यही हो फाइनल, अब छैन, अगाडि पनि ढुङ्गा देखिनँ मैले। तर म बाइक रोक्नै पऱ्यो होइन, आफै बन्द भएछ। यस्तो यो फालिदिन्छु। यो त प्लास्टिक हो के हो, प्लास्टिक त केही हुन्न। यहाँ नालामै छ एउटा ढुङ्गा, ए निकालिदिन्छु। ए एउटा मात्र होइन, यहाँ त धेरै रहेछ। त्यो नालामाको ढुङ्गा चाहिँ पुरै सफा गर्नै पर्नेछ। नाला पुरै अब सफा गर्न देखिन्छ। अहिले नालाको काम पुरै बाँकी छ सफा गर्नुपर्ने। र बाँकी रोडमा ढुङ्गा नहोस्, सानो सानो कङ्क्रिट यो ग्राभल गिट्टीले केही हुँदैन, तर पनि सवारी साधन यताबाट जान आउनुको लागि अलिक गाह्रै मान्छन्। तर अहिले दाउने सडक खण्डमा दुर्घटना र जाम एकदम शून्य छ, त्यस्तो कहीँ छैन। आज रोड एकदम क्लियर छ, त्यस्तो ढुङ्गाहरू छैन, नभए त यहाँ पुरै ढुङ्गै ढुङ्गा हुन्थ्यो। एकदमै राम्रो, खुसी लाग्यो। र बर्दहाटदेखि दाउने करिब 8 किलोमिटरको दूरीमा पर्न जान्छ भने दाउनेदेखि, ओहो यहाँ कति धेरै ढुङ्गा हो, यहाँ त एउटै ठाउँमा रोकिएको छ यत्रो ढुङ्गा, सबै फाल्छु। यो त उठाउन सक्दैन कि क्या हो, निकै ठुलो रहेछ। ओहो सक्दैन जस्तो छ। यहाँ चाहिँ के यस्तो गरेको हो, सायद कुनै गाडी बिग्रिएको थियो होला, त्यो यो चाहिँ बार लगाएको छ नो एन्ट्रीको भनेर, त्यही पनि म फालिदिन्छु। गाडी हिँडाले ढुङ्गा यहीँ छोडिदिएन। यस्तो छ। सम्बन्धित निकायले कहिले ध्यान दिने हो यसमा, कहिले यो ढुङ्गाहरू हटाउने हो? अब यो ढुङ्गाको कारणले जबसम्म कुनै सवारी साधन दुर्घटनामा पर्दैन तबसम्म यो ध्यानमा जाँदैन। ल एकदम क्लियर भयो, एकदम राम्रो। ओहो अहिले एकदमै गर्मी भइसक्यो, देख्न सकिन्छ दिउँसोको 12:30। र दाउनेदेखि दुम्कीबाँस करिब 7 किलोमिटरको दूरीमा पर्न जान्छ। यहाँ पनि सानो सानो 3टा ढुङ्गा रहेछ, यही फालिदिन्छु। आज धेरै रहेछ, मलाई के हो किन हो किन एकदम यो देख्ने बित्तिकै फाल्न मन लाग्छ। यस्तो भन्छु अब फाल्दिनँ छोडिदिउँ, तर एउटा दुईटा देख्छु, एउटा दुईटा देख्छु, फाल्नु मन लागिहाल्छ। यस्तो यहाँ चक्काको टायरको ऊ देख्न सकिन्छ कालो कालो। र दाउनेदेखि दुम्कीबाँस करिब करिब 7 किलोमिटरको दूरीमा पर्न जान्छ। तर यो 14 किलोमिटर दूरी पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्छ। तर अहिले एकतर्फी आरसिसी ढलान बनिसकेको कारणले गर्दा अहिले धेरै नै राम्रो भइसकेको छ। आज हामी हेर्नेछौँ र यहाँ एकदमै राम्रो छ, क्लियर छ, त्यस्तो छैन। अब त धेरै नै ढुङ्गाहरू छ। अब यतातिर अलिकति साँघुरो छ र गाडीहरू पनि प्राय आइरहन्छ। यतातिर म फ्याँक्न सक्दिनँ, गाडीहरू निरन्तर आइरहन्छ। यहाँ अझै पनि देख्न सकिन्छ, छेउछेउमा छ। 1 2 3 4 5 6 7 8, 8वटा ढुङ्गा, 9 अझै यहीँ छ, 9वटा। 9वटा फालेको भए नि हुन्थ्यो, तर यता गाडी फेरि सुकेर आउँछ कि यताबाट, अलि डरै हुन्छ। र यहाँ पनि छ 3टा, यहाँ यो 3टा फालिदिउँ। त्यहाँ 9वटा थियो, त्यो पनि फाल्नुपर्ने हो खास त, म फालिनँ, तर यो 3टा मात्र छ, फालिदिउँ। त्यहाँ पनि फाल्नु पर्थ्यो, तर त्यहाँ अलिक डर लाग्छ, गाडीहरू सुई सुई आएको गएको गएको गई हुन्छ। ओहो यो त निकै ठुलो छ यार, ओहो निकै। अब त्यो दाउने सडक खण्ड प्रत्येक दिन आउनुपर्छ जस्तो लाग्यो यो ढुङ्गा देखेर। बिहान नै आउने सर अनि ढुङ्गा फ्यालेर अनि जाने, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ एउटा दुईटा ढुङ्गा रहेछ, जम्मा दुईटा ढुङ्गा छ, यो पनि फालिदिन्छु। एकदम भिडियो यही ढुङ्गा फालेको कारणले गर्दा यहाँ लामो हुन जान्छ र भ्युवरहरूले भन्छ भ्युज कमाउनको लागि सबै यस्तो गर्छन्। अरे भ्युजको लागि होइन साथीहरू, भ्युजको लागि भए त त्यस्तो थुप्रै छन्। अहिले जुन चल्दैछ यो सुकुम्बासीहरूलाई हटाउने काम हुँदैछ त्यो घरहरू, त्यसको भिडियो हाल्यो भने नि चल्छ, तर त्यो भ्युजको लागि होइन। र एकदमै राम्रो। अब यतातिर खासै पर्दैन, छेउछेउमा छ। 1 2 3 4 धेरै नै रहेछ। यतातिर गाडी अलि स्पिडमा आउँछ, म फ्याल्न सक्दैन। यहाँ मलाई नि एकदम गर्मी भइसक्यो, धेरै नै रहेछ। त्यहाँ 4 5 6 7 8 9 यस्तो यस्तो। यहाँ दुईटा छ, तिनवटा, चारवटा। यहाँ अलिकति बिचमा रहेछ, यसलाई चाहिँ साइडमा लगाइदिन्छु। हो, यसलाई चाहिँ साइडमा लगाइदिन्छु। ल, बाँकी अरू पनि छ। बिहानैको टाइममा आएको भए सजिलो हुन्थ्यो, अहिले दिउँसो आउँदा यस्तो गर्मी छ। र बडहरदेखि करिब करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटो हामीलाई साथ दिन्छ। र बाँकी अब 8 किलोमिटर छ बडहरदेखि दाउने, 3 किलोमिटर त कालो पत्रे बाटो नै भइगयो, 5 किलोमिटर हो आरसिसी ढलान बन्दै गरेको। र यहीँबाट सकिन जान्छ कालो पत्रे बाटो र आरसिसी ढलान सुरु हुन जान्छ।
यहाँ देख्न सकिन्छ उतापट्टि चाहिँ जानलाई एलाउड छैन। अब किन हो यत्तिकै बेरियर लगाइएको छ। र यहाँ आरसीसी ढलानमा जाँदैछौँ हामी। यो खुर्सानी खोला जुन कि यहाँ देख्न सकिन्छ, खुर्सानी खोलामा अझै पनि यहाँ आरसीसी ढलान फुटाएर यसलाई बराबर लेभलमा मिलाउने काम हुँदैछ। यहाँ पिसिसी भइसकेको छ। अब यसमाथि फेरि एउटा ढलान हुनेछ जुन कि सरिया छरहरू राखेर त्यस पछाडि यो आरसीसी ढलान यो बराबरमा आउनेछ। यो बनाउन त बनाइयो तर अलिकति यहाँ ध्यान पुर्याइएन। यहाँ देख्न सकिन्छ जुन कि आरसीसी ढलानको लागि रडहरू राखेर अब त्यसमाथि ढलान हुन्छ र पुलमा लेभलमा आउनेछ। किन एकदमै यो आरसीसी ढलानको र पुलको लेभलै मिलेको थिएन, त्यसले गर्दा अलिकति कहीँ कहीँ गल्ती हुन जान्छ, त्यस्तै हो। र अहिले हामी आरसीसी ढलानमा छौँ। यो आरसीसी ढलान करिब करिब 400 मिटर टाढा छ। त्यस पछाडि 200 मिटर फेरि ग्राभलको बाटो हुन जान्छ अनि फेरि सुरु हुन्छ आरसीसी ढलान एकदम। र यहीँबाट सकिन जान्छ आरसीसी ढलान र ग्राभलको बाटो सुरु हुन्छ। यता पनि फेरि आरसीसी ढलान धमाधम निर्माण हुँदैछ। अहिले यो बनिसकेर रेस्टिङको अवस्थामा छ र यति 100 मिटर त बनिसक्यो है, र अझै यहाँ 100 मिटर बन्नलाई बाँकी छ। अब यहाँ यस्तो टर्निङ छ, अब उतातिर नि अझै काम चल्दैछ। यहाँ अझै बनाउने 100 मिटर कहीँ देखिएन हामीले, कहाँबाट कता बनाउने, यो साइडमा बन्ने हो कि सुरुमा त्यो साइडमा बन्ने हो। र यो हो पहिरोको जोखिम क्षेत्र। यहाँ देख्न सकिन्छ यता प्रत्येक वर्षायाममा यहाँ पहिरो झर्ने गर्छ। र यहाँदेखि फेरि आरसीसी ढलान बनिसकेको छ, रेस्टिङ अवस्थामा छ, केही दिनमै सुचारू हुनेछ। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। यो आरसीसी ढलान पनि निकै लामो छ, करिब करिब 900 मिटर लामो छ। त्यस पछाडि थोरै करिब करिब 150 मिटर ग्राभल बाटो छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। करिब करिब अहिले बर्धारदेखि दाउनेसम्म पुरै ढलानको बाटो बनिसकेको छ। धेरैजनालाई थाहा नहुन सक्छ यो आरसीसी ढलान खालि आरसीसी आरसीसी मात्र भनेको भनाइ गर्छन्, के हो त? आरसीसी ढलान भनेको यस्तो ढलानको बाटोलाई भन्छन् जुन कि यसको टिकाउ आयु धेरै नै लामो हुन्छ। करिब एकचोटि बनाइसके पछाडि समय पनि उस्तै लाग्छ, खर्च पनि उस्तै लाग्छ, तर एकचोटि बनेपछि यसको आयु 30 देखि 40 वर्षसम्म ढुक्क साथ यसमा सवारी साधन दौडाउन मिल्छ। तर कालोपत्रे बाटो जुन कि अलकत्राबाट बनेको हुन्छ, कालोपत्रे पिच, त्यसको आयु भनेको 10 देखि 20 वर्षसम्मको हुन्छ। किन पानीले अलिकति धेरै नै बिग्रिने गर्छ, घामले नै बिग्रिने गर्छ, त्यसले गर्दा त्यो चाँडै नै बिग्रिन्छ र यो धेरै नै टिकाउ हुन्छ। त्यसले गर्दा यो बन्नलाई समय पनि लाग्छ, खर्च पनि उही हो। यो बनाउनु भनेको एउटा घर बनाउनु जस्तै हो। यहाँ देख्न सकिन्छ आरसीसी ढलान यता पनि धमाधम बेस तयार भइसकेको छ, एक एक बक्स पनि निर्माण भइसकेको छ रेस्टिङको अवस्थामा। आहा, दाउने सडक खण्डमा नि अब शास्तिका दिन गइसके। ल, दाउने सडक खण्डमा ओभरटेक गर्न पाइँदैन भनेर ठाउँ ठाउँमा नोटिस पनि जारी गरिएको छ। त्यहाँ देख्न सकिन्छ जुत्ता झुन्डाएको, त्यो तातिएर अहिले एकछिनपछि लगाउँदा त पुरा तातो हुन्छ होला। अहिले काम गर्ने कामदारहरू अहिले दिउँसोको 12 बजे करिब करिब खाना खान गएको हुनुपर्छ। यी 12 बजेर 41 मिनट भइसक्यो र करिब करिब 1-2 घन्टा पछाडि फेरि काममा लाग्नेछन्। र एकदमै राम्रो, हामी ओभरटेक गर्न सक्छौँ। र अहिले दाउने सडक खण्डमा दुर्घटना र जाम शून्य बराबर छ।
किन जहिलेदेखि त्यो नोटिस बोर्ड जारी गरियो कि दाउने सडक खण्डमा ओभरटेक गर्न नपाइने भनेर, त्यही दिनदेखि एकदमै जाम र दुर्घटना कम भइसकेको छ। एकदमै राम्रो। जहिलेदेखि पहिलेदेखि नै त्यो बोर्ड लगाउनु पर्ने हो, तर लगाउनुमा ढिलो भयो, तर पनि ठिकै छ, एकदमै राम्रो। र पहिले पहिले गाडीहरू यहाँबाट आउने जाने गर्छन् भने अहिले आरसिसी ढलान हुँदै एकदम राम्रोसँग आउने जाने गर्छन्। एकदमै राम्रो छ। र उताबाट सवारी साधन आउने एकदम तीव्र गतिमा आउने गरेको देख्न सकिन्छ। ओहो, यस्तो तीव्र गतिमा त नल्याउनु हो गुरुजी, बाटो बनेछ भन्दैमा यस्तो कुदाउनु त भएन नि। एकदम राम्रो ढलानै ढलानको बाटो। र यहाँ ओभरटेक गर्दैछन् अझै पनि, बिस्तारै बिस्तारै गर्दा केही हुँदैन। तर यो घुम्ती ठाउँमा गर्नु भएन, बस त्यति हो मेरो भनाइ। बाटो फराकिलो छ, सिधा छ, गाडीहरू आएको छैन भने त्यस्तो ठाउँमा चाहिँ ओभरटेक गर्न मिल्छ। अब घुम्तीमा उताबाट नि सवारी साधन आउँदैछ, यताबाट नि सवारी साधन आउँदैछ भन्दैमा अनि ओभरटेक गर्नु त अलिकति राम्रो हुँदैन। र एकदमै राम्रो भइसकेको छ अहिले यहाँ, एकदम फराकिलो, हेर्दा पनि धेरै रमाइलो देखिन्छ। अहिले दाउने सडक खण्ड जस्तो नै देखिन्न अहिले बाटो। यता गुरुजीहरू फेरि यो ढुङ्गा राखेर कस्तो नराम्रो देखिएको यो ढुङ्गाहरू। बाहिरको मान्छेले त आएर हाल्दैन राख्दैन होला। यो पक्कै सवारी साधन यहाँ रोक्ने बेलामा चक्कामा ओट लाउँछन् र हिँडाल्ने बेलामा हिँडालेर जान्छन्, ढुङ्गा यहीँ छोडिदिन्छन्। अब यत्रो ढुङ्गा कहाँसम्म म एक्लै फाल्नु, बाटोभरि ढुङ्गै ढुङ्गा छ। यस्तो दिउँसोको टाइममा घाम पनि छ। र यो दाउने सडक खण्डमा सिँचाइ गर्नको लागि यो धुलो नउडोस् भनेर यहीँबाट ट्याङ्करमा ट्र्याक्टरमा पानी भर्ने गर्छन्, जुन कि यहीँ देख्न सकिन्छ पम्पु सेटबाट। र यता बस र टिप्पर आफ्नै गतिमा आएको देख्न सकिन्छ। एकदमै राम्रो। यता बर्दघाटका फाँटहरू देख्न सकिन्छ, गाउँ बस्तीहरू एकदमै राम्रो। यहाँ यत्रो पर्खाल बनाइएको छ, कुनै कुनै ठाउँमा त्यो पर्खाल भत्किसकेको छ। अगाडिमा हेर्दै गर्नु होला, कति ठाउँमा एकतिर बन्दैछ अर्कोतिर भत्किँदैछ, अहिले पूर्ण रूपले बनिसकेको पनि छैन। र यहाँ अर्कोतिर नि ढलानको बाटो बनिसकेको छ, सुचारू भएको छैन। अब हुनेछ, सायद एक दुई दिनमै हुनेछ, किन सरसफाइ भइसकेको छ, यो ड्रमहरू हटाउन मात्र बाँकी छ। एकदमै राम्रो। ओहो, धुलो उड्न सुरु भइसक्यो। र यो जेसिबी देख्न सकिन्छ, सिसाले ढाकेको, सायद बिग्रेको हुनुपर्छ। र यहाँदेखि अलिकति गाह्रो छ, करिब करिब 100 मिटर या 150 मिटर जति हो यति ग्राभल। तर यता साइडमा बनिसकेको छ, अहिले रेस्टिङको अवस्थामा छ। अब यता पनि सायद यही हप्ताभित्र सुचारू हुनेछ। तर यहाँ वान वे हो अहिले, एकदमै गाह्रो छ यहीँनिर। ओहो, धुलो उड्न सुरु भइसक्यो, धुलै धुलो। र अहिले हामी फेरि आरसिसी ढलानमा आइसकेका छौँ। र यो आरसिसी ढलान एकदमै भनौँ न दाउने सडक खण्डको सुरुवाती चरणमै बनेको आरसिसी ढलान हो। यो एकदमै राम्रो छ। अहिले जस्तो सुरुमै थियो, अहिले पनि त्यस्तै छ। करिब करिब यो बनेको नि 1.5-2 वर्ष भइसक्यो, तर पनि अहिले कहीँ त्यस्तो ड्यामेजहरू छैन। यसमा निकै धेरै ठुल्ठुलो सवारी साधन पनि हिँडिसकेन, गुडिसकेन, कहीँ त्यस्तो ड्यामेज हुने कुरा छैन। एकदमै राम्रो। अब यहाँदेखि करिब करिब दाउनेसम्म आरसिसी ढलानै ढलान छ। अब त्यस्तो खासै दाउने बजारमा मात्र हो अलिकति आरसिसी ढलान नभएको, नभए अब आनन्दपूर्वक आरसिसी ढलान हुँदै दाउनेसम्म जान सकिन्छ। र दाउनेदेखि दुम्कीबास जानलाई अझै पनि आरसिसी ढलान धमाधम बन्दैछ। अब कतिसम्म बनिसक्यो, कतिसम्म बन्न बाँकी छ, आज सम्पूर्ण यही भिडियोमा हामी हेर्नेछौँ। ल, यहाँ पनि आरसिसी धमाधम निर्माण हुँदैछ। आहा, अझै पनि यहाँ कहीँ कहीँ कोही कोही घाममै काम गरेको देख्न सकिन्छ। ए, यो त सम्याउने काम हो, यो त बराबर गर्नु पर्यो। अझै यसमा लाइनिङ गर्न बाँकी छ। के हाल्दै हुनुहुन्छ? पानी?
नै।
हजुर। ए चर्के हत्याइ मुन्दै हुनुहुन्छ? चर्के हत्याइ गर्दै हुनुहुन्छ?
नै, अब चिल्लाउने हो।
ए, चिल्लो बनाउँदै हुनुहुन्छ? हजुर हजुर। ए, एकदमै राम्रो, एकदम। नै कहीँ कहीँ चर्के जस्तो देखियो त्यही भएर।
अहिले पुर्दै जाने हो।
ए, पुर्दै जाने हो? हजुर, एकदमै राम्रो। ए, हुन्छ। यहाँ पनि चिल्लो भइसकेको छ, अझै यसमा लाइनिङ गर्न बाँकी छ। यस्तो लाइन गर्न, जुन कि यहाँ लाइन गरेको देख्न सकिन्छ। र यता अहिले यो बाटो रेस्टिङको अवस्थामा देख्न सकिन्छ आरसिसी ढलान। र यहाँ यस्तो निस्कटहरू किन राख्छ, कहाँबाट निकालेर? यो नालाको त पक्कै होइन, यो राख्छन् यत्तिकै, यो बाटोमा हिँडडुल नगरून् कुनै सवारी साधन भनेर फेरि यसलाई उठाएर लैजान्छन् जब यो बाटो सुचारू हुन जान्छ। अझै पनि यहाँ बालुवाहरू छन् यत्तिकै। र अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। अबको करिब 200 मिटर पछाडि हामी दाउने बजार आइपुग्यौँ। एकदमै राम्रो। र बर्धारदेखि दाउनेसम्म करिब बाटो एकदमै राम्रो भइसकेको छ। 8 किलोमिटरको दूरीमा छ बर्धारदेखि दाउने, र 3 किलोमिटरसम्म त कालो पत्रे बाटो नै छ। अब 5 किलोमिटर आरसिसी ढलान हो। 5 किलोमिटरमा कम्तीमा एक ठाउँमा 200 मिटर र अर्को ठाउँमा करिब 150 मिटर गरी 350 मिटर मात्र बन्नलाई बाँकी छ। यो दाउने बजारमा पनि धमाधम हुँदैछ। एकतर्फी त बनिसकेको छ, एकतर्फी बन्ने क्रम जारी छ। एकदमै राम्रो। यो पिसिसी भइसकेको छ, यसमाथि आरसिसी ढलान हुन्छ अहिले पछि। ओहो, दाउने बजारमा धुलो उडेर आजभोलिको मौसम छिनमा घाम लाग्ने, छिनमै हावाहुरी आउने त छिनमै पानी पर्ने जस्तो नि हुन्छ। र यहाँ देख्न सकिन्छ पिसिसी धमाधम हुँदैछ। यो दाउने बजारमा यस्तो हुँदैछ। ओहो, सम्याउने काम हुँदैछ। हजुर, एकदमै राम्रो, खुसी लाग्यो। धमाधम अहिले यस्तो काम हुँदैछ अहिले यो दाउने बजारमा। यो दाउने बजार हो। अझै पनि अगाडि यस्तै काम चल्दैछ धमाधम। र यहाँ पनि देख्न सकिन्छ एउटा यहाँ गाडीमा रेडी छ भने अर्को यहाँ पनि रेडी छ। आज सायद यहाँसम्म हुनेछ होला। र यहाँदेखि अलिकति भनौँ न अब कहाँसम्म आरसीसी ढलान बनेको छैन, यतातिर बन्दैछ तर यहाँ छैन। तर यो पानी पर्दै भने यहीँ नै विशेष गरी एकदमै हिलो हुने गर्छ, किन यो माटोको बाटो हो, ग्रेभलको बाटो पनि होइन, हिलोको। र पानी परेको बेलामा पुरै चक्कामा टाँसिन्छ र चक्काको भोइजर हुन्छ नि त्यो नै एकदम भाँचिन्छ, चक्कै घुम्दैन। उताबाट सवारी साधन आउने उताबाट जान्छ भने यताबाट आउने यही बाटो हुँदै जान्छन्। अहिले यो दाउने बजारमा आरसीसी ढलान बनिसकेर रेस्टिङको अवस्थामा देख्न सकिन्छ। ओहो, यता पनि अहिले धेरै नै बनिसकेको छ आरसीसी ढलान। र यहाँ हो अलिकति साङ्ग्रो हुने, जाम हुने ठाउँ। यहाँ दुईटा सवारी साधन गाडीहरू यहाँ आउन जानलाई निकै गाह्रो हुन जान्छ। यो हो दाउने बजार, जुन कि दाउने बजारमा देख्न सकिन्छ चारैतिर खनेको, यताउता सबै धमाधम काम चल्दैछ। दाउने सडक खण्डमा नि अब यो आरसीसी ढलान एकदम तीव्र गतिमा निर्माण भएको देख्न सकिन्छ। यहाँ समयाउने काम हुँदैछ। र यहाँदेखि फेरि आरसीसी ढलान छ। अहिले दाउने बजारमा पनि आरसीसी ढलान धेरै नै बनिसकेको छ। यो भिडियोमा कुनै किसिमको कट हुने छैन, कुनै किसिमको एडिट हुने छैन, जे छ त्यही नै देखाउने कोसिस गर्नेछु। र तपाईहरूले भिडियोमा एकदमै माया देखाइदिनुहुन्छ, त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। अझै तपाईहरू पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया पुरानो भिडियोहरू पनि हेर्दै गर्नुहोला कस्तो छ भनेर। मेरो भिडियोमा यो प्राय अलि डिटेल्स भिडियो नै पाउनुहुन्छ। यहाँ दुईतर्फी आरसीसी ढलान बनिसकेको छ, तर एकतर्फी अझै पनि सुचारू छैन, अलि सरसफाइ गरिएको छैन। एकदमै राम्रो छ। अहिले त यो 14 किलोमिटर पार गर्न टाइमै समय नै नलाग्ने, एकदमै छिटो समयमै पुग्न सकिन्छ बर्धारदेखि दुम्कीबाँस। र यहाँ दाउनेदेखि दुम्कीबाँस करिब 7 किलोमिटरको दूरीमा पर्न जान्छ र करिब करिब 5 किलोमिटर आरसीसी ढलान दुईतर्फी बनिसकेको छ र एकतर्फी आरसीसी ढलान 1.5 किलोमिटर बनिसकेको छ भने अब करिब करिब आधी किलोमिटर आरसीसी ढलान मात्र बन्नलाई बाँकी छ। अब कुनै कुनै ठाउँमा मात्र हो। अब हामी हेर्नेछौँ कहाँ कहाँ अझै। यो ठाउँ त निकै गाह्रो थियो आउनु जानको लागि, अहिले यो आरसीसी ढलान सुचारू गरियो, एकदमै राम्रो भयो। नभए त गाडीहरू धुलो उडाउँदै जाँदै थिएन। यहाँ नि अस्ति अस्ति यहाँ माटोको ढिक्को थियो जुन एकदमै धुलो उड्ने गर्थ्यो, अहिले सफाई भइसकेको छ, एकदमै राम्रो। र यहाँनिर दुईतर्फै पहाडको चट्टानहरू छ, त्यसले गर्दा यो बाटो यत्तिकै हो, यसलाई फराकिलो बनाउन अलिक गाह्रो हुन जान्छ। यहाँ पहिरोको जोखिम पनि यही ठाउँ हो।
र एकदमै राम्रो भइसकेको छ अहिले। यतातिर पनि सफा भइसकेको छ। अब अलि जोखिम भनेको बाबा विश्वकर्मा मन्दिर नजिक हो। अब त्यहाँ पनि धमाधम आरसीसी ढलान निर्माण हुँदैछ र यहाँनिर अलिकति यो सफा भइदियो भने सिधै नै जान सकिन्छ। आरसीसी ढलान सिधै बनिसकेको छ, तर यति सफा भएको छैन। यो नि सफा भइदिए एकदमै राम्रो हुन्थ्यो। र यहाँ बाख्राहरू देख्न सकिन्छ, माथि माथि आउँदैछन्। त्यो कहाँबाट अब तल ओर्लिन्छन्, त्यो खस्यो भने त सिधै तल नै झर्छन्, घाइते हुन्छन् भेडा बाख्राहरू पनि। एकदम राम्रो, एकदम राम्रो। आहा, कति राम्रो भएको अहिले। तर यहाँदेखि अझै पनि एक लाइन बनिसकेको छ, तर सुचारू अहिले भएको छैन र अहिले पनि यहाँ अलिकति गाह्रो छ। धुलो दाउनेको बाटो तपाईहरुलाई थाहै छ होला, पानी पर्दा हिलो, घाम लागे धुलो, त्यस्तै छ। अबको केही दिनमै यताबाट नै सञ्चालन हुनेछ यो आरसीसी ढलान। त्यस पछाडि सास्ती अझै कम हुनेछ। तर अहिले दाउने सडक खण्ड एकदमै राम्रो भइसकेको छ। सबैको ध्यानमा खिचिएको ठाउँ यो दाउने सडक खण्ड अब केही दिनमै सबैको ध्यानबाट छुटकारा हुनेछ। अहिले त कोही पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने सबैको ध्यान हुन जान्छ कहीँ दाउनेमा त जाम छैन हो। उहाँहरूको लागि यो भिडियो एकदमै जानकारीमूलक हुनेछ। जाम हुन्छ हुँदैन, कति जाम हुन बाँकी छ, त्यो सबै यही भिडियो हेरेर उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। र यहाँ म रोक्नु पर्यो किन यहाँ एउटा सानो हाइएस आउँदै थियो, ओभरटेक गरेर त्यसलाई साइड दिएको हो। र यहाँ आरसीसी ढलान धमाधम काम हुँदैछ। यस्तोवाला हाइएस बहुत ओभरटेक गर्छन्, टर्निङमा होस्, घुम्तीमा होस्, साँग्रो होस्, जाम होस्, त्यस्तो ठाउँमा अलि पेलेर हिँड्ने गर्छन्। र यहाँदेखि आरसीसी ढलान फेरि सुरु छ। यो आरसीसी ढलान करिब 900 मिटर टाढा छ र यहीँबाट छुट्टिने गर्छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड, जुन कि यहाँदेखि अब पूर्व भागमा पर्न जान्छ भने जुन अहिले हामी भएर आयौँ यही ठाउँदेखि पश्चिमतर्फ पश्चिमी भागमा पर्न जान्छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। अर्थात् दुईटा एउटै कम्पनीले दुई भागमा काम गर्दैछन्, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। र सास्ती हुने ठाउँ भनेको यही दाउने थियो, जुन कि निकै लामो समयदेखि बनेको बनाइ छ। एकदमै राम्रो। आहा, कति राम्रो अहिले। यताको चाहिँ यो नालाको काम भइसकेको छ खन्ने, तर अझै पनि नाला बनाउने काम बाँकी छ। त्यसैले यो ग्राभलहरू देख्न सकिन्छ राखेको। त्यो खनेको माटोहरू हो। अझै पनि यता नालाको काम बाँकी नै देखिन्छ। एकदमै राम्रो। आहा, कति राम्रो। अझै पूर्ण रूपले दाउने सडक खण्ड बन्न समय नै लाग्छ। दुईतर्फी आरसीसी ढलान बनाउन, एकतर्फी त हालै अब छिटो बनाएर सुचारू हुने नै छ यो बर्खायाम आउनुभन्दा अगाडि नै। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ र यहाँनिर अलिकति साँघुरो छ र ग्रेभलको बाटो पनि छ यहाँ। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहाँनिर देख्न सकिन्छ एउटा सवारी साधन बिग्रेको, जुन साँघुरो थियो त्यसमाथि अझै साँघुरो हुन गएको छ, यस्तो छ। अब यहाँ अलिकति जाममा पर्नुपर्ने हुन्छ, तर यो क्षणिक जाम हो। यहाँ देख्न सकिन्छ यो आरसीसी ढलान निकै हाइटमा बनाइएको छ, करिब करिब मेरै हाइट बराबर हुन जान्छ र यो पनि यतिकै हाइटमा आउनेछ। र यति मात्र अब बन्दिने हो भने दाउने सडक खण्डमा शास्त्रीका दिन गए। अब यही नै हो मेन बन्दै गरेको ठाउँ। यहाँ देख्न सकिन्छ धमाधम काम भएको। अबको एक महिनाभित्र सायद यो पूर्ण सम्पन्न हुनेछ। र यहाँदेखि फेरि आरसीसी ढलान सुरु छ र यो आरसीसी ढलान यहीँसम्म बन्नेछ। त्यस पछाडि यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 1800 मिटर लामो छ। हाराहारी हामी अब दुम्की बाँससम्म नै यो आरसीसी ढलान हुनेछ, जुन कि एकदम फाइनल भइसकेको छ। दुईतर्फी नालाको काम पनि यहाँ हुँदैछ र भइसकेको छ अगाडि पनि। एकदमै राम्रो छ। आहा, कति राम्रो, एकदमै राम्रो। यहाँ थोरै काम बाँकी छ, यो गेभिन बाँध्ने काम। म शुक्रबार आउँदा पनि त्यो त्यस्तै नै थियो, अहिले 5 दिन भइसक्दा पनि त्यस्तै नै छ। बाँकी यता सब पूर्ण काम भइसकेको छ, एकदमै राम्रो। आहा, कति राम्रो। यहाँ देख्न सकिन्छ 3 लेनकै बाटो एकदम बनिसकेको छ। यहाँ ढुङ्गा छ तर यहाँ पनि ग्राभल देख्न सकिन्छ, यत्तिकै छ। एकदमै राम्रो। अब यो बर्खायाम आउनुभन्दा अगाडि एकचोटि अझै यो सफा हुनेछ। साइड साइडमा यो ढुङ्गाहरू, सानो सानो कङ्क्रिटहरू छ र यो नालाहरू सबै सफा हुनेछ। बाँकी बाटो एकदमै राम्रो छ। अहिले यो दाउनेको बाटो दाउनेको बाटो जस्तो नि देखिन्न। र यहाँ पहिरोको जोखिम देख्न सकिन्छ, धेरै ठाउँमा छ। अझै पनि माथिबाट पहिरो खस्ने सम्भावना देखिन्छ बर्खायाममा।
एकदम राम्रो। आहा, कति राम्रो। म यो दुईटा ढुङ्गा फाल्ने हो, दुईटा मात्र रहेछ यहीँ। आउँदा अस्ति पनि यही ढुङ्गा थियो, आज पनि यही छ। यो ढुङ्गाहरू नभइदिए एकदम राम्रो हुने थियो। र अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ। अब दुम्की बाँस करिब 500 मिटर मात्र यात्रा तय गर्नुपर्ने हुन्छ। र यस्तो देख्न सकिन्छ। हो, यस्तै बेलामा हो यो ढुङ्गा। अब यहाँ रोकेर यो ढुङ्गा फाल्न मिल्दैन, यस्तो गाडीहरू आएको आएछन्, खुट्टाले भयो भने तल गरिदिउँ कि। यस्तो यहाँ रोक्नै मिल्दैन। अर्को एउटा ढुङ्गा फाल्न मिलेन, किन यहाँ एक लेन मात्र छ, एकदम सवारी साधन तीव्र गतिमा आउँदैछन्। र त्यो ढुङ्गाहरू भइदिए भने त्यहाँ दुर्घटनाको जोखिम हुन जान्छ। र अहिले दुम्की बाँस नजिक पनि एकदम तीव्र गतिले आरसीसी ढलान निर्माण भएको देख्न सकिन्छ। एकदम राम्रो। र यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। एकदम राम्रो। र यहाँदेखि कालो पत्रे बाटो सुरु हुन जान्छ। अब हामी दुम्की बाँस बजार आइपुग्यौँ। यो हो दुम्की बाँस बजार, दुम्की बाँस चेकपोस्ट। प्राय यही सवारी साधन चेकिङ हुने गर्दछन्। र यहाँदेखि कालो पत्रे बाटो सुरु हुन जान्छ। एकदमै राम्रो। अहिले धेरै नै राम्रो भइसकेको छ यो दाउनेको बाटो। र यो दुम्की बाँसमा नि कालो पत्रे बाटो सम्पन्न भइसकेको छ। र बीचमा गार्डन लगाउनको लागि माटोहरू राखिएको छ। यो माटो यहीँबाट राखिएको हो खनेर, माटो होइन कि बालुवा बलौटे माटो हो, जुन एकदमै राम्रो छ। र यो नयाँ पुल, अर्को पुरानो पुल, एकदमै राम्रो। अब हामी अगाडिसम्म नै जानेछौँ। दुम्की बाँसको विनय खोला पुल जुन कि सञ्चालनमा आइसकेको छ, एकदमै राम्रो। नभए त्यही पुलको विकल्पमा साइडबाट थियो विनय खोला हुँदै सवारी साधन आउने जाने गरेर उता जाने गर्थेन। बल्ल अगाडि महेन्द्र हाइवेमा मिसिन्थ्यो, यो भित्रै भित्रै खोला हुँदै गइन्थ्यो भने अहिले सिधै जान सकिन्छ। एकदम राम्रो। यो दुम्की बाँस बजार, दुम्की बाँस बजार खाली खाली देखिन्छ। र यहाँ पछाडिबाट नि गाडी आउँदैछ, अगाडिबाट नि जाँदैछ। त्यसैले यहाँ अलि बिस्तारै जानुपर्छ। र अहिले नयाँ कालोपत्रे बाटो यहाँ बनिसकेको छ। र यो अस्तिसम्म यो पुल सञ्चालनमा नआउँदा सवारी साधन गाडीहरू सबै यहाँबाट आउने जाने गर्थेन, जुन कि यहाँ देख्न सकिन्छ। यो जुन टिप्पर जाँदैछ यहीँबाट यता हुँदै विनय खोला हुँदै पारी जान्थेन भने अहिले यहाँ सिधै जान सकिन्छ। एकदमै राम्रो। ल, विनय खोला पुल तयार भइसक्यो, एकदमै राम्रो। हाल कि एक हप्ता भइसक्यो यो पुल सञ्चालनमा आइसकेको। र यतापट्टि पुरानो भत्किएको पुल जस्ताको तस्तै छ, अहिलेसम्म कहीँ बनाउने काम देखिएन। एकदमै राम्रो। र यहाँदेखि अब गैँडाकोटसम्म सहजै बाटो छ, त्यस्तो कुनै नराम्रो छैन। तर कुनै ठाउँमा यो लेनबाट यो लेन, यो लेनबाट यो लेन जानुपर्ने हुन्छ, त्यति मात्र हो। र बिचबिचमा गार्डनहरू लगाउनको लागि कहीँ कहीँ काम चल्दैछ, एकदमै राम्रो। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।